दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, संसददेखि सडकसम्म, राजावादीदेखि काठमाडौँ महानगरका बालेन शाहका प्रसङ्गसम्म हामीले संवाद गर्नेछौँ र परराष्ट्र मन्त्री आरजू राणालाई एकजना विद्यार्थीले गरेको इग्नोरेन्स, हात नमिलाएको प्रसङ्गमा पनि आज हामीले संवाद गर्नेछौँ। संवादका लागि आज हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता, राजनीतिक विश्लेषक डाक्टर नन्द काफ्ले हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विषयवस्तुको प्रारम्भ डाक्टर साहब, यो अहिले दिलभूषण पाठक, पत्रकार दिलभूषण पाठकको छोरीले जसरी हात नमिलाएको प्रसङ्ग अगाडि आइरहेको छ र संसदको पनि प्रसङ्ग आइरहेको छ, यो विषयलाई कसरी हेरिरहनु भएको छ?
कोट्याउनु भयो भूमिकामा। आरजू देउबा परराष्ट्र मन्त्रीलाई दिलभूषण पाठकको छोरीले हात नमिलाएको कुरा होइन, उहाँले हात दिँदै हुनुहुन्थ्यो, उहाँले अघिल्लो व्यक्तिसँग नि हात मिलाउनु भएको छ, पछिल्लो व्यक्तिसँग नि हात मिलाउनु भएको छ होइन।
हो, एउटा फेयरवेल प्रोग्राम जस्तो थियो त्यहाँ, सुरुको पात्रसँग हात मिलाउनु भयो, अन्तिमको पात्रसँग मिलाउनु भयो।
त्यो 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 प्रतिनिधिमूलक घटना हो होइन।
आहा
अहिलेका सत्तासीनहरूसित कोही नागरिकहरू सन्तुष्ट छैनन्, खुसी छैनन् होइन। त्यो तिमी जस्ता नालायकसित किन हात मिलाउने भनेर दिएको प्रतिनिधिमूलक एउटा सङ्केत हो त्यो होइन।
आहा
यो सङ्केत सबैका निमित्त काफी छ है। त्यसकारणले यो सबै मन्त्री, प्रधानमन्त्री जहाँ जहाँ गए पनि केपी चोर देश चोर भनेर नारा लाउँछन्, कालो झन्डा देखाउँछन्। त्यति मात्रै होइन, उनले बोल्न थालेपछि मान्छेले सभा नै छोडेर हिँड्छन् होइन।
आहा
यस्तो सबै घटनालाई यिनीहरूले यति तपाईँको चाहिँ नि तल्लो श्रेणीमा बसेर टिप्पणी गर्छन् कि हामीभन्दा लोकप्रिय मान्छे, हामीभन्दा होइन तपाईँको चाहिँ एउटा ठुला मान्छे कोही छैन होइन, मसिया कोही छैन भनेर जुन भनिरहेछन्, यिनीहरू भित्रभित्रै गल्दै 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 गइरहेको सङ्केतको रूपमा बुझ्न सकिन्छ। एक दोस्रो कुरा, जहाँसम्म प्रतिनिधि सभामा होइन भिजिट भिसा प्रकरणको विषयलाई लिएर प्रतिपक्षी दलहरू, विशेष गरी माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले संयुक्त रूपमा दोषी उप कारबाहीको माग गरेर विशेष गरी प्रमुख मतियार नै गृहमन्त्री हो होइन भन्ने शैलीले गृहमन्त्रीको राजीनामा नआएसम्म सदन खोल्दैनौँ होइन, खोल्न दिँदैनौँ जुन भनिरहेको थियो र पछि दुई बुँदे सहमति गरेर जुन प्रमुख प्रतिपक्षी दलको दल नै सत्तासित चाहिँ साझेदारी गर्न पुग्यो।
आहा आहा
मैले थुप्रै सार्वजनिक मिडियामा भन्ने गरेको छु, एमाले, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र फरक फरक नाम गरेका एउटै पार्टी हुन् क्या, यसमा भ्रममा नपरौँ, यो गलत हो होइन।
आहा आहा
यो फरक फरक नाम गरेका एउटै पार्टी हुन्।
यिनीहरूको नाम मात्रै फरक।
यिनीहरू खाने बेलामा मिल्छन् होइन, जोगिने बेलामा पनि मिल्छन्, जोगाउने बेलामा पनि मिल्छन्।
आहा
सार्वजनिक मिडियामा अग्नि सापकोटाको नाम आयो होइन त, आयो नि होइन।
आयो।
अब रूपमा हेर्दाखेरि अहिलेका गृहमन्त्री रमेश लेखकलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही प्रक्रियामा सहयोग गर्ने होइन भने पनि सारमा चाहिँ अग्नि सापकोटा जोगाउने हो, कुरा त यहाँ हो। त्यसकारणले खानको लागि र जोगिनका लागि यिनीहरू सधैँ एकै ठाउँमा उभिन्छन् भने यिनीहरू फरक दल हुन् भनेर बुझ्नुभयो त। यो त एउटा घटनाले मात्रै पुष्टि गरेको कुरा होइन नि त। एमसिसीको बेलामा देख्नु भएन, त्यही माओवादी होइन सडकमा आएको होइन, के घोषणा गरे होइन त्यतिखेर एमसिसीको प्रकरणको विषयमा व्याख्यात्मक टिप्पणी गरे होइन, घोषणा गरे।
आहा व्याख्यात्मक टिप्पणी। आहा
त्यसको के तुक थियो भन्नुहोस् त? तुक रहन्छ भन्ने कुरो प्रमाणित भयो नि होइन।
केही थिएन, केही थिएन।
एउटा संसदमा चाहिँ ठुलो ठुलो स्वरमा कराउने एउटा केटो छ नि, काठमाडौँ 4 को सांसद जस्तो लाग्छ मलाई होइन,
गगन थापा नेपाली कङ्ग्रेसको महामन्त्री,
होइन म चिन्दछु उनलाई, तर यो नाम लिन पनि अप्ठ्यारो लाग्छ क्या कहिले कहिले होइन।
किन लाग्छ तपाईँलाई गगन थापाको नाम लिन अप्ठ्यारो?
एमसिसीले देशै बन्छ, उत्पाद हुन्छ, त्यदि यदि त्यस्तो भएन भनेदेखि मलाई चार पाटा मुढाएर डाँडा कटाउनु भन्थे होइन। त्यतिको पढे लेखेको मान्छेले एमसिसी ठिक रचाइरहन्छ त डोनाल्ड ट्रम्पले भन्दैन त, देखाइदिएन त। अब अहिले के भन्छन् तिनी त्यसका विषयमा? त्यसकारणले यी प्रतिनिधिमूलक घटना हुन् नि होइन। यिनीहरू मिलेर बाँडेर खाने बेलामा एनी टाइम मिल्छन्, एनी टाइम मिल्छन्। र अहिलेको घटनाक्रम जुन दुई बुँदे सहमति गरेर विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता अथवा प्रमुख प्रतिपक्षी दलको सबैभन्दा ठुलो दल जुन सरकारसित हातेमालो गर्न पुग्यो हैन, उनकै सांसदले विभिन्न प्रमाण देखाए हैन, सांसदमा रोस्टममा उभिएर रमेश लेखक यो यो कारणले दोषी हो, 2,50,000देखि 1 करोडसम्म भिजिट भिसामा पैसा लियो, सेटिङमा काम गर्यो, फलानु निर्देशकलाई लग्यो, फलानुलाई सरुवा गर्यो, राख्यो, लग्यो, सबै भने होइन। अनि ती प्रमाणहरू चाहिँ अब सत्ता साझेदार दलमा मिसिएपछि अब क्षम्य भयो। आज सदनमा हिजो प्रमाण पेश गर्नेहरू नै चर्को चर्को रूपमा बोलिरहेको थिए होइन। त्यस कारणले गर्दाखेरि यो तीनवटा दल छिटोभन्दा छिटो मिलेर एउटै दल बन्दै हुन्थ्यो क्या, बरु ठुलो दल बनेर बहुमतै ल्याउने, एकपल्ट राज्य सत्ता नै चलाउने होइन, कमसेकम राजनीतिक स्थायित्वको एउटा पाटो त बन्थ्यो होइन। प्रचण्डले भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पाटोमा पनि त यिनीहरू गएनन्, एमाले भने चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा पनि त यिनीहरू गएनन् होइन। त्यही काङ्ग्रेसकै फेरो समातेर जानु छ भने संयुक्त नेपाली कङ्ग्रेस भनेर पार्टी बनाए भइहाल्यो नि होइन।
संयुक्त वाम नेपाली काङ्ग्रेस।
संयुक्त वाम नेपाली काङ्ग्रेस भने पनि भयो, जे भने नि भयो। किन यो तीनवटा पार्टी बनाउनु पर्यो? यिनीहरूले नै होइन टु पार्टी पोलराइजेसनमा जानुपर्छ भनेर हल्ला गर्न थालेका, पहिला यिनीहरू मिल्दै भयो नि त होइन।
एउटा चाहिँ यिनीहरू बन्दैन भन्नु, सबै मिलेर।
त्यस कारणले अर्को अपोजिसन बन्ला, पहिला उनीहरूले प्र्याक्टिस गर्नु पर्यो नि। संयुक्त वाम काङ्ग्रेस पार्टी, तपाईँले ठिकै नाम भन्नुभयो होइन। त्यस कारणले यी मिली भगत बाँडेर खानको लागि जहिले पनि एक ठाउँमा उभिन्छन् होइन। जहिले पनि तपाईँको चाहिँ जसरी फट्याङ्ग्रोले कलर चेन्ज गर्छ नि होइन, प्रचण्ड त त्यस्तै स्वभावको मान्छे हुन् पहिलेदेखि होइन, उनलाई कलर चेन्ज गर्न धेरै बेर लाग्दैन
अहिले गरेको कलर चेन्ज पनि त्यही हो।
है। त्यस कारणले अहिले पनि कलर चेन्ज
तर प्रचण्डले के भन्नुभयो भने मैले देश र जनताको लागि सत्तासँग सम्झौता गरेको, हाम्रो लागि गरेको होइन भनेर उहाँले
देश र जनताको लागि गरे हो भने त्यो बिचरा त्यो गृहमन्त्री रमेश लेखक होइन, त्यो बबुरुले कति पैसा पायो पाएन, उसले पनि सेटिङमा सबैलाई बाँड्न पर्ने थियो होला, सबै त उसैले कुम्ल्याएको थिएन, उसैले मात्रै कुम्ल्याएको होइन, कुम्ल्याउनेहरू लामै सेटिङ छ, त्यसको लामै छानबिन गर्नुपर्छ। तर बजेटको विषयमा छलफल गरेर यसलाई बजेट पारित गर्ने देश र जनताको लागि काम गर्नुपर्छ। अहिले गृहमन्त्रीको राजीनामा नमागौँ, बजेटको बहस सकाइसकेपछि राजीनामा मागौँ, दिएन भने सडक आन्दोलनमा जाम भने भइहाल्थ्यो नि त। सडक आन्दोलनमा जानलाई त कहिले पनि रोकटोक छैन के अरे। लोकतन्त्रको गणतन्त्रको त ब्युटी नै यही हो। त्यस कारणले यो मलाई लाग्छ यो प्रचण्डको दुई बुँदे सहमति देश र जनताको नाउँमा भए पनि होइन, अहिले बाहिर सार्वजनिक रूपमा सारमा त्यस्तो देखिए पनि, रूपमा त्यस्तो देखिए पनि सारमा चाहिँ अग्नि सापकोटा काण्डसित यो रिलेटेड छ भन्ने लाग्छ।
तर कतिपयले के भन्छन् भने अग्नि सापकोटाको काण्ड भनेको त टिआरसीसँग रिलेटेड कुरा हो र मुख्यतया त अब छानबिन समिति बनाउने सन्दर्भमा त हिजोका गृहमन्त्रीहरू पनि तानिन सक्छन्, किनकि
यो नेपाली उखान छ नि, लहरो तान्दा पहरो पनि थर्किन सक्छ होइन।
जस्तो त्यसमा स्वयं केही समय गृह मन्त्रालय सम्हालेको प्रचण्ड नै हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूसँग छानबिनको तारबार पुग्न थाल्यो भने त, सुई पुग्न थाल्यो भने त
कहिले कहिले टिआरसीको इस्युज भए पनि सुन, टिआरसीको इस्युज त्यो भए पनि नेपाली उखान जस्तै लहरो तान्दा पहरो थर्किन्छ भनेको झैँ त्यो डोरी लम्बिँदै गयो भने के हुन्छ भन्ने चिन्ताले त्यो त क्यान्टोनमेन्टका कुरा पनि छन् प्रचण्डका विषयमा, छैनन्? क्यान्टोनमेन्टका कुरा के हो भन्लान्। बाबुराम भट्टराईले कुनै बेला बुढीगण्डकी परियोजनामा 3 अरब रुपियाँ खाएका भन्ने कुरा पनि आउलान्, एमसिसी परियोजनामा 7 अरब रुपियाँ खाएका भन्ने पनि कुरा आएको थिए, त्यो पनि आउलान्। त्यो त कोटिँदै आउलान् नि त, आउँदाखेरि त प्रचण्डतिर नि सोझिन्छ। त्यस कारणले त्यो अहिले नै त्यो लहरोलाई छिनाल्दै भने त सकियो भनेर त्यो लहरो छिनाल्ने काम गरे हो। यो अहिले भन्दाखेरि त टिआरसी यताउति सबै कुरा भनेर होइन आफूलाई त्यो हुन्छ नि निर्दोष बनाउन साबित गर्ने एउटा कुरा हो। प्रसङ्ग के हो त भन्दा बजेट, भर्खरै बजेट आयो, बजेटमाथिको छलफल चलाउने प्रतिनिधि सभाको जुन बैठक हो त्यो बैठक प्रभावित भयो भने चाहिँ बजेट नै अप्ठ्यारोमा पर्छ भन्ने चिन्ता व्यक्त गरिदिएपछि त जनताले पत्याइहाल्छन् भन्ने हो।
पानी माथिको उभार्नु पर्ने भयो।
तर प्रचण्डले अहिले जुन निर्णय लिए यसले चाहिँ प्रचण्डको तपाईँ हेर्दै रहनु होला, प्रचण्डको ओह्रालो दिन सुरु भयो। जति थियो त्यो पनि ओह्रालो लाग्यो क्या,
भनेको अब प्रचण्डको राजनीतिमा खैरियत छैन त्यसो भए।
होइन? जति थियो त्यो पनि ओह्रालो लाग्यो, होइन? प्रचण्ड त 64देखि त लगातार ओह्रालो लगाइरहेछन्, होइन? अहिले 79सम्ममा आउँदाखेरि त कसैको छोरीसित सांसद साट्न पर्यो नि, होइन? हो नि? कसैलाई प्रभावमा पारेर कुनै एउटा पदको जिम्मेवारी पहरी गुथाइदिउँला, यहाँ चाहिँ मलाई देऊ नत्र मेरो त बिल्लीबास हुने भयो भन्ने पऱ्यो नि त। उनी निरन्तर रूपमा ओह्रालो लगाइरहेछन्, अझै यसले ओह्रालैतिर लैजाँदैछ र यो सिद्धिनी मेसोमा प्रचण्ड पुगे भन्ने कुरा यो आम जनतामा पनि त्यो एउटा छाप गयो।
तपाईँले यसो भनिरहँदा यो अर्को प्रसङ्ग जस्तो तपाईँले सुरुवातमा भन्नुभएको पनि थियो, जस्तो देशको मन्त्रीसँग एउटा स्टुडेन्टले हात नमिलाउनु पर्ने के छ त्यस्तो बाध्यात्मक स्थिति भन्नुहोस्।
आक्रोश, घृणा, द्वेष,
परराष्ट्र मन्त्री आरजू राणासँग एउटा विद्यार्थीले, त्यसमा पनि दिलभूषण पाठकको छोरी,
यो द्वेष तपाईँलाई म एउटा कुरो बताउँ, सबै कार्यकर्ताहरूले नेतृत्व चिन्दैन, होइन? उसको जीवनशैली व्यवहार चाहिँ हेरिरहेको हुन्छ, जान्दछ, बुझ्दछ। मैले उदाहरणको लागि तपाईँलाई भने नेपालमा मार्क्सवादीहरू सब बढी छन् नि, अहिले पनि कम्युनिस्टहरू धेरै छन्, हो होइन त?
निश्चय पनि
62% वरिपरि छन्, हो कि होइन? तर कार्ल मार्क्स कसैले देखेर, लेनिन कसैले देखे?
कसैले देखेर
कसैले देखेनन्। त्यो विचार, त्यो आदर्श, त्यो दृष्टिकोण, कार्यशैली त देखा हो नि, त्यसका पछाडि लाग्यो हो नि मान्छे। हो, तपाईँले भनेको जस्तो दिलभूषण पाठकको छोरीलाई एउटा महिलाले पुरुषसँग हात मिलाइरहेछ, बिचमा बस्नुभएकी परराष्ट्र मन्त्रीसँग हात नमिलाएर उनी फेरि सेकेन्ड पुरुषसँग हात मिलाइरहेछ, हात तेर्साइरहेको छ, तेर्साइरहेको छ।
परराष्ट्र मन्त्रीले जो कि हात पसारिरहनु भएको छ, ल मसँग हात उहाँ मिलाउनको लागि तयार हुनुहुन्छ, तयार पोजिसनमा हुनुहुन्छ।
यसको कुरो के हो भने त्यो उनको कार्यशैली, होइन, जीवनशैली सबै कुरा देखेर घृणा पैदा भयो, होइन? केही महिना अगाडि मेरो छोरो जन्मियो, पढ्यो, हुर्क्यो, केही पैसा छैन, ढोका हाल्ने पैसा त छैन भने कि आरजू देउवाको छोरोले हिल्टन होटल किने चर्चा आयो, होइन? आयो नि।
आयो।
यो सत्य कुरा के हो भने हेर्नुहोस्, हावा नआइकन पात हल्लिँदैन, होइन? जति ढाकछोप गर्न खोजे पनि त्यो हावा नआइकन पात हल्लिँदैन, त्यसै पात हल्लिँदैन। अनि यस्ता कुरा त अहिलेका विद्यार्थीहरूले त सबै हेरिरहेछन्, सानो सानो बच्चाले नै हेरिरहेछ क्या यस्तो कुराहरू। त्यस कारणले यो घृणा मान्छेको आचरणप्रतिको आक्रोश हो, त्यो सामान्य घटना होइन, त्यो प्रतिनिधिमूलक घटना, यो सबैलाई सन्देश दिने घटना हो। त्यस कारणले अहिले सारा युवा विद्यार्थीहरू, युवाहरू जो कुनै कार्यकर्ताबाट, पार्टीबाट केही नलिकन आजसम्म बसेका छन्। मैले भन्न खोजेको के हो भने केही लिने भने चाहिँ कम्तीमा उपभोक्ता समितिको सदस्य भएर काम गर्यो कि, कम्तीमा आफ्नो परिवारको घरको अथवा कुनै व्यक्तिलाई चाहिँ जागिर लगाइदियो कि कुनै ठाउँमा केही भनसुनमा केही काम भयो कि भन्दा बाहेक कोही मान्छे यिनीहरूबाट सन्तुष्ट छैनन्। त्यसकारणले टुँडिखेलमा सबै पार्टीका शीर्षस्थ नेताहरूले सबै जनतालाई अभिवादन गर्ने, सबैलाई आमन्त्रण गर्छौँ भनेर सार्वजनिक रूपमा अपिल गरेर बोलायो भने 80% युवाहरूले घृणा गर्छ।
त्यो स्थिति छ।
त्यो स्थिति हो है। त्यसकारण त्यो प्रतिनिधिमूलक घृणाको एउटा सन्देश हो। यसबाट सबै नेताहरूले घटना एउटा विद्यार्थी परराष्ट्र मन्त्रीको भए पनि यो सबैलाई सन्देश दिने मूलक प्रतिनिधिमूलक घटना हो भन्ने लाग्छ।
अब यो राजावादी मोमेन्ट चाहिँ कता जाँदै देख्नुहुन्छ? अब जेठ 14 गते 15 गतेदेखिको आन्दोलन पनि 4 दिन चल्यो, त्यस पछाडि स्थगन भयो। अझ राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले भन्नुभयो बर्खा लाग्यो, बर्खा सकिए पछाडि आन्दोलन गर्ने भनेर भन्नुभयो।
यो राजावादी मोमेन्ट नै होइन नि। मैले पहिला पनि भन्दै आएको कुरा चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको आन्दोलन हो। त्यो आन्दोलनको संयोजक को थियो भन्दा नवराज सुवेदी थिए। नवराज सुवेदी को हुन् भनेर भन्दाखेरि पञ्चायतकालदेखि दरबारको सेवा टहलमा बसेका राष्ट्रिय प्रजातन्त्र पार्टीका सल्लाहकार थिए, हैन? जुन दिन उनले आफूले आफूलाई नै अध्यक्ष घोषणा गरे त्यही दिन उनले मौखिक रूपमा मैले राप्रपाको सल्लाहकार पनि छोडेँ भने, हैन? अनि त्यो समितिमा को को मान्छे थिए? सबै राप्रपा पृष्ठभूमिकै मान्छे थिए। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन स्थगित भएको हो, तुइएको हो, जे भने पनि हुन्छ। यो न राजावादी आन्दोलन थियो न राष्ट्रवादी आन्दोलन थियो, त्यो कुनै पनि त्यस्तो वादीपूर्ण आन्दोलन थिएन। खालि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो सङ्गठन विस्तारको लागि सञ्चालन गर्न खोजेको अभियान थियो। त्यो अभियान पनि आन्दोलनको रूपमा लग्यो भने उत्पाद हुन्छ भन्ने ठानेको थियो, भएन, स्थगन गर्यो, त्यति भनेर बुझ्दा हुन्छ।
अब दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षलाई थुनामा पठाइदियो, दुर्गा प्रसाई सहित अरू 6 जनालाई पनि पठाइदिएको छ। यो भएपछि दुर्गाको राजनीति त सकियो, दुर्गाको अभियान सकियो भनेर मान्छेहरू भन्छन्।
त्यस्तो होइन, दुर्गाले उठाएको मुद्दा के हो भन्ने मुख्य कुरा हो।
दुर्गा खोरमा पुग्यो निकै
संसारमा देशको नेतृत्व गर्ने मान्छेहरू, सुन्नु, संसारमा देशलाई माया गर्ने मान्छेहरू, होइन, अवसर पाउँदा देशको नेतृत्व गर्ने मान्छेहरूलाई क्रूर शासकहरूले दण्डित गर्न खोज्छन्, होइन, सजाय दिन खोज्छन्, जेल हालेर जेलमा सडाउन खोज्छन्।
सडकमा बडो क्रान्तिकारी भनेर हिँड्थ्यो, खोरमा पुग्यो भनेर भन्छन्।
तर अन्तत ती देशभक्तहरू चाहिँ जनताका प्यारा नै मान्छे बन्न सक्छन्, बन्छन् नै, होइन। बर्माकी पूर्व प्रधानमन्त्री आङ सान सुचीको तपाईँले घटना हेर्न सक्नुहुन्छ।
आङ सान सुकी,
अफ्रिकाका पूर्व राष्ट्रपति नेसनल मण्डेलाको घटनालाई तपाईँले हेर्न सक्नुहुन्छ।
नेल्सन मण्डेलाको कुरा पनि।
यस्ता सयौँ घटनाहरू छन्, पात्रहरू छन्। क्रूर शासकहरूले दुःख दिन खोज्छन्, तर राष्ट्रवादीहरू झुक्न हुँदैन, देशभक्तहरू झुक्न हुँदैन, होइन। कमजोरी छ भने सच्याएर जान सकिन्छ, मान्छे हो, कमजोरी हुन्छ नि, होइन। रत्नाकर डाकु पनि त वाल्मीकि भए नि, होइन। मान्छे हो, सुधार गर्न सकिन्छ। सुधारै गर्न नसक्ने बदमासहरूले पो देश बिगार्छन् त, सुधारिनलाई सुधार्छ। त्यस कारणले दुर्गा प्रसाई जेलमा छन्, अर्को रवि लामिछानेहरू जेलमा छन्, दुर्गा प्रसाईसँगैका अरू अरू जेलमा छन्, होइन। साँच्चै हामी राष्ट्रवादी चिन्तनले ओतप्रोत छौँ भने त्यो हाम्रो निमित्त त्यो राजनीतिक यात्राको त्यो सुगम बाटो हो, होइन।
यो जेल यात्रा भन्नु
यसमा कुनै चिन्ता लिनुपर्ने, आत्तिनुपर्ने कुनै घटना छैन। जहाँसम्म दुर्गा प्रसाईको तपाईँले कुरा लिनुभएको छ, उहाँले
दुर्गाको मोमेन्ट सकिन, दुर्गा सकिन्नन् भने अब लगभग दुर्गा त सकियो भनेर भन्छ मान्छे।
होइन, मैले तपाईँलाई भने नि, 27 वर्ष नेसनल मण्डेला जेलमा बसे, सकिए, देशको वर्ल्डको हिरो भए, होइन। झन्डै 25-26 वर्ष वरिपरि नै बस्नुभयो आङ सान सुकी पटक पटक गरेर, होइन। उहाँ देशको एउटा स्टार महिला भएर देखा पर्नुभयो वर्ल्डको, होइन। त्यस कारणले तपाईँको 2-3 महिना जेलमा बस्दैमा हिरासतबाट भर्खर पूर्वपक्षको लागि गएको हो, यस्तो हुँदैमा चिन्ता लिनु हुँदैन, आत्तिनु हुँदैन। जहाँसम्म लाग्छ दुर्गा प्रसाईजीको विगत छोडिदिनुहोस्, पछिल्लो चरणमा उनले जुन देश र जनताका निम्ति उठाएका जुन मुद्दाहरू छन् त्यो अनुकरणीय छन्, जनताका हितका निमित्त छन् र त्यो देशमा गर्न सकिने मुद्दाहरू हुन्, त्यो गर्न सकिन्छ। त्यस कारणले म तपाईँको लोकप्रिय मिडिया मार्फत दुर्गाजीका आफन्तहरूले दुर्गाजीको कानमा पुर्याइदिनु, दुर्गाजी कुनै निश्चिन्तक भएर ढुक्कसित यो क्रूर शासकको विरुद्धमा तपाईँले जुन समर्पण गर्नुभएको छ यो समर्पणबाट कहीँ पनि विचलित नहुनुहोस्। यिनीहरूले सधैँ जेल त हाल्दैनन्, फेरि यिनीहरूको सत्ता सधैँ रहन्छ र रहँदैन।
अब एउटा प्रसङ्ग छ क्या अहिले, जस्तो रवि लामिछाने यिनीहरूको एगेन्स्टमा थिए, विशेष गरी केपी ओली, शेरबहादुर देउवा प्रचण्डको एगेन्स्टमा थिए, रवि लामिछानेलाई पनि लडेर थन्काइदिए, दुर्गा एगेन्स्टमा निस्किए दुर्गालाई पनि लडेर थन्काइदिए। अब एउटा कुलमानले चाहिँ कुलमान पनि एगेन्स्टमा छ भन्ने यिनीहरूलाई लाग्यो, कुलमानलाई पनि थन्काइदिए। अब पालो त बालेनको भनेर भन्छ, के होला भन्नुहोस् त?
होइन, यस्तो मैले पटक पटक सार्वजनिक मिडियामा, मैले धेरै पटक सार्वजनिक मिडियामा बोलेको छु, यिनीहरूले दुःख दिन्छन्, दुःख दिन्छन् भनेर डराउने कुरा होइन।
किनभने अब एउटा मात्रै पात्र सडकमा
यिनीहरूले दुःख दिन्छन्, हामी प्रगतिशील शक्तिहरू, हामी देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह नराखिकन देश र जनताका हितका निमित्त हामी एक ठाउँमा उभिनुपर्छ भनेर बालेनजीले पनि आफ्नो हठ त्याग्नुपर्छ, रविजीहरूले पनि आफ्नो हठ त्याग्नुपर्छ, दुर्गाजीहरूले पनि हठ त्याग्नुपर्छ, होइन।
अनि जहाँसम्म तपाईँले कुलमान घिसिङ उहाँ चाहिँ व्यक्ति हो, अहिले कुनै संस्थागत संस्था होइन, तर उहाँ एउटा स्टार मान्छेको रूपमा देखा पर्नुभयो पछिल्लो समयमा, होइन, लोकप्रिय हुनुहुन्छ। हामी सबैले एक ठाउँमा उभिएर यो देशलाई साँच्चै राजनीतिक निकास दिने गरी उभिनुपर्छ। अब यो एउटा पार्टी बनाइहाल्छु, एउटा पटक सांसद भइहाल्छु, एकपल्ट मन्त्री भइहाल्छु, यो धेरै ठुलो मेजर कुरा होइन।
जस्तो म तपाईँलाई डाक्टर साहब, अब तपाईँलाई मैले भन्नु खोजेको के भने जस्तो माधव कुमार नेपालको मुद्दा जसरी अख्तियारले विशेष अदालतमा दर्ता गर्यो, त्यसपछि स्वतः उहाँको पद निलम्बनमा पऱ्यो, सांसद पद। अहिले ठिक त्यसै गरी बालेनको मुद्दा पनि अख्तियारसँग पुगेको छ। अख्तियारले भोलि विशेष अदालतसम्म मुद्दा दर्ता गर्ने स्थिति आयो भने मेयर पद निलम्बन हुन्छ। भरे 2-4 महिना 6 महिना 1 वर्ष पछाडि फुकुवा होला त्यो पद, तर एकचोटि गुमिसके पछाडि, साख गुमिसके पछाडि, कमजोर भइसके पछाडि राजनीतिक रूपमा त्यसले अर्थ राख्दैन नि त।
सुन्नुहोस् न, यो नेपाली जनताले के बुझेका छन् अहिले भने सबै संवैधानिक निकायहरू यिनै एमाले काङ्ग्रेस माओवादीको सेटिङमा चलेका छ। प्रगतिशील देशभक्तहरूलाई यिनीहरूले दुःख दिने काम गर्छन्, प्रतिशोध साध्ने काम गर्छन्। त्यसकारणले यो प्रतिशोधको विरुद्धमा नेपाली जनता छन्। त्यसकारणले यस्तो घटनाबाट आत्तिनुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँले भनेको चाहिँ बालेनलाई भोलि मुद्दा दर्ता भयो होइन, प्रक्रियागत रूपमा उहाँको मेयर पद निलम्बनमा पर्यो भने पनि बालेनजी आत्तिनु पर्दैन। तर चिज यति मात्रै हो कि प्रगतिशील विचार राख्ने देशभक्तहरू कुनै पनि आफ्नो व्यक्तिगत पूर्वाग आस्था होइन, स्वार्थ नराखिकन अब राष्ट्रिय स्वार्थ र जनताको स्वार्थका निमित्त एक ठाउँमा उभिनका निमित्त पहल कदम लिनुपर्छ भन्ने लाग्छ। त्यसपछि यिनीहरूलाई परास्त गर्नका निमित्त जेल बसेर पनि सम्भावना हुन्छ। इमरान खानको उदाहरण तपाईँलाई थाहा छ नि, इमरान खान जेलमा हुनुहुन्थ्यो, उहाँको पार्टीलाई पाकिस्तानको निर्वाचन आयोगमा दर्ता भएको पार्टीलाई चुनावमा लड्न दिएन, यो त तपाईँलाई थाहा छ नि।
थाहा छ।
तर देशैभरि पार्टीका शुभचिन्तकहरूलाई उनले स्वतन्त्र उम्मेद्वारको रूपमा उठाए, पाकिस्तानको संसदमा धन्दै धन्दै बहुमत लिएर आए।
स्वतन्त्र उम्मेदवार बने।
यो त सत्य हो नि। त्यस कारणले जेलमा बसेर चुनाव जितिहालिन्छ नि, होइन? एउटा सामान्य सन्देशको भरमा चुनाव जितिन्छ। म उदाहरण दिउँ तपाईँलाई, रेशम चौधरी उनले चुनाव लड्दाखेरि सडकमा थिए,
थिएन, जेलमा थियो भने।
जेलमा थिए, चुनाव जिते नि, होइन?
जिते,
जनताले राम्रा मान्छेलाई चुनाव जिताइहाल्छन्, जेलमा बसे पनि चुनाव जिताउँछन्, जहाँ बसे पनि चुनाव जिताउँछन्। तर जनतालाई आश्वस्त हुने गरी हामी प्रगतिशील विचार राख्ने देशभक्तहरू अब एक ठाउँमा आयौँ भनेर दुर्गाले पनि जेलबाट सन्देश पठाउनु पर्यो, रविले पनि जेलभित्रबाट सन्देश पठाउनु पर्यो, बालेनजी अहिले जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो आफ्नो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति सार्वजनिक गर्नु पर्यो, सबै देशभक्तहरूले अभिव्यक्ति सार्वजनिक गर्नु पर्यो, अनि वातावरण बन्छ नि, होइन?
जेलभित्रबाट भन्नुभयो। स्ट्याटस लेख्नु भयो। त्यस पछाडि मात्रै।
त्यसपछि वातावरण बन्छ, त्यसपछि यिनीहरूको हायल कायल अटोमेटिक हुन्छ यो, होइन? अटोमेटिक हायल कायलको स्थिति बन्छ। कतिलाई पक्राउ गर्छन् भन्नुहोस् त, कतिलाई थुन्छन्? त्यस कारणले सम्भावना छ, यसबाट विचलित नभइकन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो, यहाँसम्म आएर आफ्नो अभिव्यक्तिहरू राख्नुभयो डाक्टर साहब। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। देशको समसामयिक विषयमा आफ्नो कुरा राख्ने जुन मौका प्रदान गर्नुभयो, तपाईँ सम्पूर्ण मिडियाप्रति हार्दिक कृतज्ञता।